के तपाईलाई थाहा छ तिलिचो ताल संसारकै उच्च स्थानमा रहेको ताल हो। 4919 मिटरको उचाइमा रहेको यो ताल अन्नपूर्ण हिमालको काखमा अवस्थित छ।
सबैलाई हाम्रो टोली अहिले कहाँबाट रे? खाङसारदेखि श्रीखर्क हुँदै हामी तिलिचो बेस क्याम्पमा जाँदैछौँ। हामी करिब करिब हाम्रो कति 1 घन्टा 1.5 घन्टा जति हिँडाएपछि अप्पर श्रीखर्कदेखि करिब 1.5 घन्टाको पुरै हिउँै हिउँले ढाकिएर हामी चाहिँ यहाँ आउँदैछौँ। हामी चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर हामी यहाँ रोक्दैछौँ। हाम्रो यहाँ सङ्गिनजी हुनुहुन्छ, दालजी हुनुहुन्छ,
सङ्जीव प्लस दालजी।
एकदम जाडो छ होइन। लगभग यहाँ भनेको टेम्परेचर भनेको लगभग -10 त होला पक्कै पनि होइन।
ए -6 छ नि दाल, खाङसारमै थियो।
लगभग यहाँ -15 होला है। मेरो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ होइन, लुगाले जिउ भरिसक्यो। कहाँ के लागेको छैन, यो टोपी लागेको छैन, यो टोपी लागेको छैन, क्याप लागेको छैन कि अब के छैन, बोकेको छैन कि यो छैन कि होइन, स्टिक छैन कि अब बिजोकै छ अवस्था।
दालजीको भनाइअनुसार यो लुगालाई मैले हामी सगरमाथा पनि चढ्न सक्छौँ भन्ने भनाइ छ।
जम्मा एउटा मात्रै छैन भन्दिनँ त्यो मैले त्यो भन्न खोजेकै होइन।
हाम्रो देवेन्द्र गिरीजी, त्यसपछि हाम्रो कृष्ण पाण्डे,
हाई
हेलो, नमस्कार नमस्कार नमस्कार।
हाम्रो चाहिँ रोशन निरौलाजी हुनुहुन्छ यता पछाडि, तीर्थ भण्डारी हुनुहुन्छ।
अब हामी एकदम म चाहिँ अब
देख्न सक्नुहुन्छ पुरै हिउँै हिउँ परिरहेछ यी पछाडि हिउँै हिउँ परि।
कडेल, म चाहिँ -20 डिग्री सेल्सियसमा कोक खानेछु, चिसो कोक। म नि खाइहाल्छु नि भाइ, त्यति त देखिसकेँ कडेलजी।
ल हेर्न सक्नुहुन्छ सबै हिउँै हिउँ परिरहेछ यी, एकदम चिसो छ। हामी चाहिँ यात्राको क्रममा छौँ।
हिउँले ढाकिएको पहाडहरू अनि शान्त वातावरणले जो कोहीलाई मोहित बनाउँछ। यात्रा कठिन भए पनि दृश्य अकल्पनीय छ। तपाईँ यो सुन्दर ठाउँमा कहिले जाने योजना बनाउँदै हुनुहुन्छ त कमेन्टमा गर्नुहोला। यो यति बेलाको यो तपाईँले देख्नुभएको तालमा हिउँले ढाकेको हुनाले गर्दा पानीलाई देख्न सक्नु भएको छैन। काठमाडौँबाट कसरी तिलिचो तालसम्म पुग्ने त? आउनुहोस्, छोटकरीमा म तपाईँलाई भन्नेछु। काठमाडौँबाट बेसी सहर लमजुङ आउनुपर्नेछ। तपाईँ त्यहाँ बस या जीपबाट 6-7 घन्टाको बाटो आउनुहुनेछ। त्यस पछाडि बेसी सहरबाट हामी मनाङ तिर लाग्छौँ र त्यहाँ पनि लगभग 8 देखि 10 घन्टामा तपाईँ पुग्नुहुनेछ। मनाङदेखि तपाईँले अलिकति आफ्नो शरीरलाई एडजस्टेबल गराउँदै थोरै रेस्ट लिँदै हामी मनाङ श्रीखर्क हुँदै तिलिचो बेस क्याम्पसम्म जानुपर्ने हुन्छ। त्यस पछाडि बाटो निकै अप्ठ्यारो रहेको छ र तर दृश्य भने अचम्मकै छ। तिलिचो बेस क्याम्पबाट तिलिचो तालसम्म तपाईँ जानुहुनेछ ट्रेकिङ हिँड्दै र एकदमै हिउँको बाटो एकदमै अप्ठ्यारो, अविस्मरणीय क्षण बन्नेछ तपाईँको।
मैले त यिनलाई पनि सहयोग गर्छु भनेको थिएँ, धन्न म आफूलाई सहयोग गर्नु पऱ्यो।
तपाईँ जान सक्नुहुनेछ तिलिचो ताल।
अहिले जाँदा चाहिँ घुसाएर लैजाने।
निकै नै सुन्दर, रमाइलो, जीवनभरिकै एउटा सम्झन लायक मोमेन्ट तपाईँले क्रिएट गर्नुहुनेछ भन्दै मैले यो सानो एउटा भिडियो क्लिप राखेँ, सबै भिडियो राख्न सकेको छुइनँ।
फोटो खिचौँ न ल त हाल।
कृपया हामीलाई कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु होला। हस् त, धन्यवाद।